गर्न सकिन्छ। आवश्यकता परेको खण्डमा र अवस्था हेरिकन सर्पलाई पनि उद्धार गर्नुपर्ने हुन सक्छ। आजकल केही सर्प उद्धारकर्मीहरू तथा वैज्ञानिक अध्ययन अनुसन्धान गर्ने विज्ञहरू पनि बढ्दै गइरहेका छन्। ओर्लामा बनेर सकिने उद्धारकर्मी तथा विज्ञहरूको समूहबाट नयाँ नयाँ तथ्यहरू पनि प्रष्ट छ, जुन हाम्रो देशमा पनि आइरहेको छ। हाम्रो देशमा कहीँ कतै पानीमा पुर्याएर गरिएका उद्धारका फोटो भिडियोले केही हदसम्म भए पनि मानिसलाई सर्प सम्बन्धी जनचेतना दिने काम गरेको। कतिपय अवस्थामा वैज्ञानिक अध्ययन अनुसन्धान तथा जनचेतनाको लागि पनि फोटो भिडियोको ठुलो महत्त्व हुन्छ।
नमस्ते सर, हामीहरू चाहिँ कचेरी स्कुलबाट आएको, कचेरी स्कुलबाट श्री मिथिला माध्यमिक विद्यालयबाट।
नमस्ते। हजुर हजुर।
हामीहरूलाई चाहिँ ढोडिया र हर्रा साँपको बारेमा केही भन्न लागेको।
सर्पले आफ्नो बासस्थानमा
हामी
हरहरा साँप विषालु हुन्छ कि हुँदैन?
सुरक्षित महसुस गरी
विषालु हुँदैन।
हुँदैन।
आफ्नो नियमित जीवनमा पनि त्यस्तै तरिकाले बिताउन पाउने हुँदा
यिनीहरू अविषालु सर्प हो।
अनि
र कतिपय अवस्थामा सर्प र मानिस बीचको द्वन्द्व न्यूनीकरणमा सहयोग पुर्याई सर्प र मानिस दुवैको ज्यानको सुरक्षा समेत हुने
तर कोही कोही भन्छ कि यसले टोक्दाखेरि मरिहाल्छ, त्यस्तो हुँदैन। उनीहरूले टोक्दाखेरि डराइहाल्छ, आत्तिहाल्छ अनि डरका कारणले हार्ट एट्याक आइहाल्छ अनि मरिहाल्छ। अनि भन्छ कि
ए मतलब सर्पको
हुँदा पनि सर्पको
यसले
टोकाइले मर्दैन कि त्यसको कम्प्लिकेसनले मर्छ?
उद्धार गर्न आवश्यक पर्न सक्छ। तर उद्धार निश्चित मापदण्ड पुर्याएर र
यो सर्पले टोक्दाखेरि अरू
वाटर स्नेक र यो चाहिँ रसियल्स भाइपर।
अनि टोक्दाखेरि हामी यसरी चिन्न सक्छौँ, विषालु सर्पले टोकेको हुन्छ भने
ए
सर्पले?
टोक्दा
विषालु सर्पले टोक्दाखेरि दुईवटा दाँतको निशान हुन्छ र अविषालु सर्पले टोक्दाखेरि 3-4वटा दाँतको निशान हुन्छ।
ए हो र,
भने हामीहरूलाई घरहरूमा भन्छ नि कि जोरले पट्टीले बाँध्ने भने त्यो बाँध्नु हुँदैन, किनभने त्यो बाँध्यो भने हाम्रो त्यो ब्लड हुन्छ नि
त्यो बाँध्नु हुँदैन,
सर्कुलेसन।
सर्कुलेसन बन्द भए रोकिहाल्छ अनि त्यसले गर्दा हाम्रो हात पनि प्यारालाइसिस हुन सक्छ, त्यो अङ्ग पनि प्यारालाइसिस हुन सक्छ।
त्यो
त्यसले गर्दा काट्नु पनि पर्छ, त्यसलाई त्यो जोरले बाँध्नु हुँदैन।
गुड।
अनि धामी झाँक्री कहाँ नजाने, यो अन्धविश्वास हो। धेरैजना सर्पहरूलाई काट्छ त अब विषालु सर्पले पनि विष फालेको हुँदैन। अनि भन्छ कि धामी झाँक्री कहाँ गयो भने ठिक भइहाल्यो, त्यो विषै गएको हुँदैन शरीरमा त ठिक कसरी हुन्छ? अनि धेरैजना मसाज धेरै ढिलो भइहाल्यो, त्यसैले
धामी झाँक्री बाँध्नेले पनि ठिक गरिदिन्छ।
त्यो टोकेकै हुँदैन त धामी झाँक्रीले गएपछि उसले झारफुक गर्छ त भन्छ ठिक भयो त भन्छ ल फल्ना बाजेले ठिक पारिदियो भन्नु
हामीहरूलाई डक्टर
ल नमस्ते। हेर्ने बित्तिकै डर लाग्छ होइन सर?
किन डराउन, हाम्रो तपाईँहरू जस्तो कति धेरै टिचर आउनु भएको त्यो त डर बस्छ तैन।
बहुत निक, बहुत निक।
ये सब जड़ी सब किन के है कि नहीं?
यो सर्प नै हो।